गायिका एलिना चौहानले सम्बन्धविच्छेदको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा उनले वारेस विष्णुप्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी हुन्। एलिनाले गत वैशाखमा बाङलुङ निवासी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। पछिल्लो समय एलिनाको दम्पत्य जीवन राम्रो नभएको चर्चा हुँदै आएको थियो। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको खुलाएकी छन्। विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको जिकिर गर्दै उनले यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको जनाएकी छन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकोले कागजी सम्बन्धमा मात्र पति पत्नी भएर बस्ने उचित नरहेको भन्दै एलिनाले सम्बन्ध विच्छेदका लागि निवेदन दिएकी हुन्।